नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
रासोपाका सभापति रवि लामिछानेको मुद्दामा बहस सकियो, आज आउला फैसला। रासोपाका नवनिर्वाचित सांसद राजु पाण्डेले भने सभापतिको निर्देशन अक्षरश पालना गरौं, मन्त्रीको विषयमा पार्टीले निर्णय गर्छ। रासोपाभित्र गुटबन्दीको सम्भावना जिरो रहेको पाण्डेको जिकिर। कांग्रेस सभापति गगन थापाले दिए सभापतिबाट राजीनामा, भोलिको बैठकमा छलफल हुने। गगनको राजीनामा पत्र मेरो निर्णय पराजित मानसिकताको उपज होइन। बदलिएको कांग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय नभएको थापाको जिकिर। थापाले राजीनामा दिएपछि अब नेतृत्वबारे विधानमा के छ व्यवस्था, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। रासोपाकी नवनिर्वाचित सांसद आशिका तामाङको निर्देशन विरुद्ध धादिङका पालिकाहरू प्रतिवादमा उत्रने, आयोगद्वारा समानुपातिक निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण। सांसदहरूले बुझे प्रमाणपत्र। स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन एकै पटक गर्नुपर्नेमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको जोड। निर्वाचन सफल भएकोमा धन्यवाद दिन कर्णाली पुगिन प्रधानमन्त्री सुशीला कार्की। मानसिक स्वास्थ्य सुदृढीकरणमै समावेशी विकासको आधार तय हुने गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाको भनाई। मनसुन अघि नै कुमारी घरको छानो जीर्णोद्धार सक्न काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलको निर्देशन। कैलालीमा सशस्त्रका डीएसपीमाथि हातपात, गुल्मीमा ट्रक दुर्घटना हुँदा 2 जना घाइते। खक्रौला नाकामा सामान बरामद गर्दा विवाद, डीएसपीमाथि बीओपीमै हातपात। सङ्खुवा सभाको खाँदवारी बस पार्कमा महिला मृत भेटिन्। धनुषामा नालीमा भेटियो पुरुषको शव, मोटरसाइकल चालकमाथि हातपात गरेको आरोपमा एकजना पक्राउ। भिरकुटी मण्डपमा फ्लोरा एक्सपो सुरु। हिउँदे वर्षाले किसानमा खुसी। भोलि लुम्बिनीमा र पर्सि कोशीमा तीव्र हावाहुरी चल्ने, सतर्कता अपनाउन अपिल। पर्यटकहरूको सुरक्षा व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन पर्यटन बोर्डद्वारा पर्यटक प्रहरीलाई मोटरसाइकल हस्तान्तरण। 5 वर्षमा 50 लाख पर्यटक भित्र्याउने गुरु योजना बनाउन सुझाव। मध्यपूर्वमा रहेका नेपाली नागरिकको राहतका लागि एनआरएनएद्वारा 1 करोड रुपियाँको कोष स्थापना। 47 करोड लागतमा कोदारीको पहिरो नियन्त्रण सुरु। 250 घरधुरी जोखिममुक्त हुँदै। बिहिबार एकै दिन तोलामा 5400 रुपियाँ घट्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा बदलामा उत्रियो इरान, कतार र साउदीका ऊर्जा संरचनामा हमला, विश्वकै ठूलो ग्यास केन्द्रमा क्षति। इरान युद्ध नयाँ चरणमा, थप अमेरिकी सेना परिचालन गर्ने ट्रम्पको तयारी। दक्षिणी लेबनानमा इजरायली आक्रमणबाट 16 जनाको मृत्यु। पाकिस्तानमा भारी वर्षाका कारण 17 जनाको मृत्यु, 30 घाइते। घानाले कृषि उत्पादन बढाउन प्रविधि र नवप्रवर्तनको प्रयोग गर्ने। अजरबैजानले पठायो इरानलाई थप मानवीय सहायता। खेल खबरमा पर्यटकीय भिसामा रहेका विदेशीलाई खेलमा सहभागी नगराउन एन्फालाई अध्यागमन विभागको पत्र। राष्ट्रिय लिगमा अब्दुलको गोलमा लालीगुराँस शीर्ष स्थानमा। पीएम कपका लागि देव खनालको कप्तानीमा लुम्बिनीको टोली घोषणा।
निर्वाचन आयोगले प्रतिनिधि सभा चुनावको अन्तिम प्रतिवेदन आज राष्ट्रपति समक्ष पेश गर्यो। प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइसकेपछि अब संविधान बमोजिम नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने बाटो खुल्यो। आजै समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण। यही चैत 12 गते सांसदहरूको शपथ गर्ने सर्वदलीय बैठकमा सहमति। रवि बालेनसहित रासोपा नेतृत्व सरकार गठनको छलफलमा। 2084 सालमा हुने स्थानीय तह र प्रदेश सभाको निर्वाचन एकैपटक गर्न आवश्यक रहेकोमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको जोड। यसले निर्वाचन खर्च घट्ने तर वर्तमान कानुनी संरचनाले संयुक्त निर्वाचनको व्यवस्था गर्न नसक्ने भन्दै कानुन संशोधनमा जोड। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दर्ता। अधिवक्ता मनिष कुमार श्रेष्ठद्वारा निर्णय बदरको माग गर्दै सरकारलाई विपक्षी बनाउँदै रिट दर्ता। रिटको सुनवाई आउँदो चैत 25 गतेका लागि पेशी तोकियो। चुनावमा पराजयपछि कांग्रेस सभापति गगन थापाद्वारा पदबाट राजीनामा। सभापति थापाको राजीनामासँगै चुनावको समीक्षाबारे भोलि बस्ने पार्टीको केन्द्रीय कार्य समिति बैठकमा छलफल हुने कांग्रेस नेताहरूको भनाई। बैठकमा चुनावको परिणाम, नेतृत्वको जिम्मेवारी र संगठनात्मक कमी कमजोरी लगायतका विषयमा समीक्षा गर्ने तयारी। केन्द्रीय समिति बैठकमा सभापति गगन थापाको राजीनामासँगै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गर्ने कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। डढेलो निभाउन पुगेको व्यक्तिलाई आगलागीकै दोष बोकाउनु न्यायसंगत नहुने उपसभापति शर्माको अभिव्यक्ति। कांग्रेस नवलपरासी पश्चिमले 43 जनामाथि गर्यो कारबाहीको सिफारिस। पार्टीका उम्मेद्वारहरू भारी मतान्तरले पराजित भएपछि अन्तर्घातको आरोपमा कारबाही सिफारिसमा पर्नेहरूमा पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कणेल, लुम्बिनीका वन मन्त्री देवकरण प्रसाद जयसवाल, महासमिति सदस्यहरू, क्षेत्रीय तथा वडा तहका पदाधिकारी। प्रधानमन्त्री सुशीला कार्की कर्णाली प्रदेशको भ्रमणमा। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्वक सम्पन्न गराएकामा मतदाता, कर्मचारी, सुरक्षाकर्मी लगायतलाई धन्यवाद दिन कर्णाली पुगेको उनको सचिवालयको जानकारी। रारा ताल पनि पुगिन्। यसअघि पोखरा मुक्तिनाथको पनि भ्रमण।
हालै सम्पन्न निर्वाचनमा लज्जास्पद हार बेहोरेको नेकपाले सचिवालय बैठक बोलाउने तयारी। पार्टीले जित्ने सुनिश्चित भएको स्थानमा पनि आफ्ना उम्मेद्वार कसरी पराजित भए भन्ने सन्दर्भमा गम्भीर समीक्षा गर्ने, आगामी असारसम्म महाधिवेशन तयारी गर्ने बारे पनि बैठकमा छलफल हुने। धादिङका 13वटा स्थानीय तहहरूबाट संविधानमा भएको एकल अधिकार निर्वाध प्रयोग गर्ने सुनिश्चितताका लागि सरकारको ध्यानाकर्षण। सांसद आशिका तामाङको अभिव्यक्तिप्रति लक्षित गर्दै स्थानीय सरकारको संवैधानिक अधिकारहरू कुण्ठित गरी प्रशासन मार्फत अंकुश लगाउने प्रयासका रूपमा लिँदै अधिकार क्षेत्रमा सुरु भएको सांकेतिक हस्तक्षेपको कडा प्रतिवाद गर्ने निर्णय। संसदीय दलको नेता ज्ञानबहादुर शाहीलाई बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले शाहीलाई संसदीय दलको नेता र प्रमुख सचेतकमा खुशबु ओलीलाई बनाउने निर्णय गर्यो। राप्रपालाई प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 4 सिट प्राप्त। रवि लामिछानेको अभियोग पत्र संशोधनका लागि दिएको निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाउन सर्वोच्च अदालतको आदेश। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भएको तर महान्यायाधिवक्ताको कार्यालयले पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि माग। सुर्खेतकी 16 वर्षीय इनिशा विकको हत्या घटनाले कर्णाली प्रदेशको संसदमा पनि प्रवेश पाए। युट्युबरले घटनामा आफूलाई जोडेर गलत तरिकाले प्रचार गरिएको विषयमा मुख्यमन्त्री यामलाल कँडेलले दिए प्रष्टीकरण। कानूनले भ्याएसम्म दण्डित गरेर अगाडि बढ्ने परिस्थिति र अवस्था निर्माण गर्नुपर्नेमा जोड। नेपालको पछिल्लो निर्वाचन विश्व र नेपालको राजनीतिलाई नयाँ ढंगले पुनर्संरचना गर्ने प्रस्थान बिन्दु बन्न सक्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। निर्वाचन परिणामले कम्युनिस्ट आन्दोलनको मात्र नभई लोकतान्त्रिक आन्दोलनको गहिराईको समीक्षा गरेर अघि बढ्नुपर्नेमा जोड।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बुधबार आफ्नो पदबाट राजीनामा दिएपछि अन्य दलहरूलाई पनि तरङ्ग सिर्जना भएको छ। आफ्नो नेतृत्वमा निर्वाचनमा होमिएको पार्टीको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वनाक हार बेहोरेपछि नैतिकताका प्रदर्शन गर्दै उनले राजीनामा दिएको बताइएको छ। सभापति थापा निर्वाचनको डेढ महिना अघि मात्रै पुसको अन्तिम साता विशेष महाधिवेशन मार्फत पार्टी सभापतिमा निर्वाचित भएका हुन्। उनको नेतृत्वको काङ्ग्रेस निर्वाचनमा बदलियो काङ्ग्रेस, बदलियो काङ्ग्रेस बदल्छौँ देश र अब की बार गगन सरकार जस्ता नारा दिएर होमिएको थियो। थापा र काङ्ग्रेसको अघि सारेको नारा र प्रतिबद्धतालाई भने मतदाताले अस्वीकृति गरिदिए, तर जम्मा डेढ महिना अवधि मात्रै पार्टी नेतृत्व गरेका सभापति थापाले भने नैतिकता प्रदर्शन गर्दै सभापतिबाट राजीनामा दिए। विशेष गरी नेपाली काङ्ग्रेसभित्र थापा पक्षका नेता तथा कार्यकर्ताले उनको राजीनामालाई अस्वाभाविक भनेका छन्। के ओली र प्रचण्डले यसबाट पाठ सिक्छन्? ओली प्रचण्डले प्रदर्शन गर्छन् कि गर्दैनन् नैतिकता? यसबारेमा जानौँ। निर्वाचन अघिको आकारका आधारमा काङ्ग्रेस सबैभन्दा ठूलो दल थियो। फागुन 21 गतेको निर्वाचन प्रस्ताव पनि अबको संसदमा काङ्ग्रेस दोस्रो ठूलो दल बन्न सफल भएको छ। अर्थात् काङ्ग्रेस अब संसदमा प्रमुख प्रतिपक्षी दल हुनेछ। जबकि 2079 मङ्सिरमा भएको निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको थियो। तर यो निर्वाचनमा भने नेपाली काङ्ग्रेसले एमालेलाई 3 लाख भन्दा बढी लोकप्रिय मतले उछिनेको छ। यस निर्वाचनमा नेकपा एमालेको झण्डै 50% समानुपातिक मत गुमाएको छ भने तत्कालीन माओवादी, एकीकृत समाजवादी लगायतका दल मिलेर बनेको नेकपाले पनि झण्डै 50% मत गुमाएको छ। तर ती पार्टीमा लामो समयदेखि नेतृत्व गर्दै आएका नेतृत्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले भने संसदीय राजनीतिमा आफ्नै नेतृत्वमा सर्वनाक हार हुँदा समेत कुनै पनि स्तरको नैतिकता प्रदर्शन गर्न नचाहेको स्पष्ट देखिएको छ। यति बेला नेकपा एमालेका अध्यक्ष ओली आफ्नै बाबुको मृत्युपछि काजक्रियाको क्रममा छन्। बुबाको मृत्यु भएपछि भोलिपल्टै उनले पार्टी सचिवालयको बैठक आफ्नो निवासमा राखेर समानुपातीतर्फको प्रतिनिधि सभा सदस्यको नाम टुङ्गो लगाएका थिए। तर अध्यक्ष ओलीले निर्वाचनबाट जनमतबाट भएको हारलाई सहज स्वीकार गर्न तयार देखिएका छैनन्। उनले बुधबार मात्रै पेरिस चौतारीको एक समूहसँगको भेटको क्रममा निर्वाचन मत परिणामले समाज विचलनतर्फ जान सक्ने प्रतिक्रिया दिएका थिए। साथै एमालेभित्र निर्वाचनपछि विशेष गरी पार्टीका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे र उपमहासचिव योगेश भट्टराईले हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने सार्वजनिक बहस छोड्दा ओली निकट रहेका महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायतले भने प्रतिवाद गर्दै आएका छन्। अझ गगन थापाले नैतिकता प्रदर्शन गर्दै राजीनामा दिएपछि नेकपा एमाले ओली निकटको टिममा दबाव पैदा भएको देखिएको छ। गगन थापाले दिएको राजीनामालाई सहज स्वीकार गर्न नसकेर ओली निकटका नेता सूर्य थापाले यो भद्दा मजाक प्रदर्शन हो भनेर सामाजिक सञ्जाल मार्फत टिप्पणी गरिरहेका छन्। निर्वाचनपछि नेकपा एमालेमा देखिएको ध्रुवीकरणले बरु वारपार लडाईँ लड्न तयार भएको तर नयाँ नेतृत्व निर्माणका लागि ओली मार्ग प्रशस्त गर्न तयार नभएको स्पष्ट देखाएको छ। त्यस्तै 4 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका प्रचण्ड 2064को निर्वाचन यता निरन्तर खुम्चिँदै आउँदा पनि आफूमाथि समीक्षा गर्न तयार देखिएका छैनन्। बरु उनी पार्टीको अर्को उम्मेद्वारले जित्न सक्ने निर्वाचनमा गएर जित हासिल गरेपछि आफूलाई बहादुर जस्तै प्रस्तुत गर्ने गरेका छन्। निर्वाचन परिणामपछि प्रचण्डले विभिन्न ढङ्गले सार्वजनिक अभिव्यक्ति दिए, तर उनले पार्टीमा नेतृत्व पुस्तान्तरण वा हस्तान्तरणको विषयमा भने कुनै चासो दिएको पाइँदैन। धेरै समूह मिलेर स्पष्ट आकार समेत नलिएको सो पार्टीमा पनि पार्टी नेतृत्व हस्तान्तरणको प्रश्न कसैले व्यवस्थित ढङ्गले उठाउने साहस गरेको देखिँदैन। नेकपाका नेता देवेन्द्र प्रसाद गुरुङले नेकपाभित्र निर्वाचनबाट आएको मत परिणामको आधारलाई लिएर नेतृत्वको विषयमा बहस गर्नुपर्ने अवस्था नरहेको र सम्पूर्ण पार्टी एकताबद्ध रहेको बताएका छन्, जसले गर्दा ओली र प्रचण्ड भने तत्काल सुध्रिने मौका भने देखिएको छैन, किनकि उनीहरू सधैँ सत्तामा रहिरहने र नेतृत्वमा बसिरहने चालबाजीसहित उनीहरू विभिन्न प्रतिक्रम गरिरहेका हुन्छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारी गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि गरेको सिफारिस असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाइएको छ। रिटमा सरकारको निर्णय बदर गर्न माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री ओमप्रकाश अर्याललाई विपक्षी बनाइएको छ। रिटमा सदस्यताको योग्यताबारे नेपालको संविधानको धारा 87 को उपधारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको उल्लेख छ। विगतमा नियुक्तिका निम्ति कुलिङ अफ पिरियडका अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएका कारण निर्णयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र नैतिकताको प्रश्न रहेको जिकिर रिटमा उल्लेख गरिएको छ। अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म स्वीकृति गरिसकेका छैनन्। त्यसकारण पनि यतिखेर ओमप्रकाश अर्यालको स्वीकृति कारण हुन सक्ने सम्भावना भने किन कम देखिन्छ, किनकि अन्तरिम सरकारले कसैलाई पनि नियुक्ति गर्न पाउँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरिएको छ। निर्वाचन आयोगले आज केन्द्रीय कार्यालय बहादुर भवनमा आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तद्वय डा जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले टीका एवं फुलमालाले स्वागत गरेका थिए। निर्वाचन आयोगका सचिव एवं समानुपातिक प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्णबहादुर रावतले प्रमाणपत्र वितरण गरेका छन्। समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट 57 जना सांसद निर्वाचित भएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लेनिनवादबाट 16, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएको निर्वाचन आयोगले चैत्र 2 गते सोमबार नै घोषणा गरिसकेको थियो। पहिलो हुने निर्वाचन प्रणालीतर्फ राजसभा 125, काङ्ग्रेस 18, नेकपा एमाले 9, नेकपा 8, श्रम संस्कृति पार्टी 3, राप्रपा र स्वतन्त्र 1-1 स्थानमा निर्वाचित भएका छन्। पहिलो हुने निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 गरी प्रतिनिधि सभामा कुल 275 जना सांसद निर्वाचित हुने संवैधानिक व्यवस्था रहेको बताइएको छ र अब उनीहरूको शपथ हुनेछ। त्यसपछि सरकार अब अगाडि बढ्नको लागि बन्नेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रविको निर्देशन र बालेनको अस्वीकार्यता बीच रासपा 181को नम्बर गेम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीका सांसदलाई अभिमुखीकरण पुगेर सम्बोधन गरेपछि यतिखेर सांसदहरू सुध्रिने भन्ने देखिएको छ। राइट टु रिकलको रिकल भन्दै जथाभावी गरी फिर्ता बोलाउने चेतावनी दिएका रविले रासपालाई जिम्मेवार बनाउने बताइरहेका छन्। तर यही रासपाले प्रधानमन्त्रीका रूपमा अगाडि सारेका बालेन्द्र शाह बालेन भने अभिमुखीकरणमा सहभागी भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको एक होटलमा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण प्रशिक्षण दिएको छ। प्रतिनिधि सभामा पुगेका अनुहार र उनीहरूको आचरणमा जानकार रासपा सभापति रवि लामिछानेले जिम्मेवारपूर्वक कर्तव्यबाट बाहिर नआई कार्य सम्पादनमा अगाडि बढ्न कडा निर्देशन दिए। रविले यस्तो निर्देशन दिँदा रासपाका वरिष्ठ नेता बालेन शाह तथा आगामी प्रधानमन्त्री बालेन शाह भने त्यहाँ उपस्थित भएनन्। अभिमुखीकरणमा नपुग्ने रासपाका एक्ला सांसद बनेका बालेन किन त्यहाँ पुगेनन्? रासपालाई आलटाल गर्ने हम्मे परिरहेको छ। रासपाले बालेनको स्वास्थ्य स्थितिका कारण बैठकमा उपस्थित नभएको जवाब दिए पनि बालेन निकटका नेताहरूले सरकार निर्माणका निम्ति विज्ञहरूसँगको छलफलमा व्यस्त रहेको भन्ने जवाब दिएको छ। यसले पनि रासोपालाई बालेन बारेका प्रश्नले दिगदारी दिएकोमा शङ्का छैन। बालेन पार्टी कार्यालयमा पनि खासै पुग्ने गरेका छैनन्। रासोपाको केन्द्रीय कार्यालयमा बालेनका लागि छुट्टै कार्यकक्ष निर्माण गरिए पनि उनी त्यहाँ नगई कुमार बेन र असीम शाहको घरमा योजना निर्माण, भेटघाट र कामहरू गर्ने गरेको देखिएको छ। पार्टी कार्यालयदेखि पार्टीको औपचारिक फोरममा समेत अनुपस्थित हुने बालेनलाई पारदर्शिताको प्रश्नमा अब्बल साबित हुने रविको चाहना कसरी मिल्न जाला, यो आम प्रश्न बन्न पुगेको छ। उसो त बालेन सरकार निर्माणका निम्ति छलफलमा जुटेको र विषय विज्ञदेखि विभिन्न रणनीतिमा काम गरिरहेको उनको नजिकका नेताहरूले प्रतिक्रिया दिने गरेका छन्। चुनावको बेला समेत देश दौडाको क्रममा जम्मा 27 मिनट सार्वजनिक अभिव्यक्ति दिएका बालेन किन सार्वजनिक प्रश्नबाट भागिरहेका छन्, यो अहम प्रश्न बन्न पुगेको छ। उसो त पार्टी सभापति रवि लामिछानेले नै प्रतिरक्षा गर्दै जनताका प्रश्नको जवाब दिने र प्रश्न सोध्ने ठेक्का कसैलाई नपरेको भनिसकेका छन्। तर पारदर्शिता र जवाबदेहिताको सवाललाई पन्छ्याउँदै बालेनको लुकामारी कसरी जनताको मुद्दामा केन्द्रित हुन्छ भन्ने त्यो हेर्न बाँकी नै रहेको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।